मलाई रिस उठ्यो उदाहरणको लागि मेरो बुढीप्रति अथवा कोहीप्रति, मैले यति धेरै चाहिँ नबोलिदिउँ कि जति मैले सुन्न सक्दैन, किनकि तपाईँले बोलेको बोलीहरू यति धेरै वेट हुन्छ, यति धेरै पावरफुल हुन्छ। त्यो बोलीले जुन मन दुख्छ नि त, मन दुखिसकेपछि तपाईँको सम्बन्ध फेरि कहिले पनि पहिला जस्तो नरहने रहेछ क्या।
हो हो, अलि मलिन हुन्छ।
अझ हामीलाई चाहिँ क्रिस्चियनलाई के भन्छ भने फर्गिभ एन्ड फर्गेट भन्छ नि त हामीले, होइन? एकचोटि क्षमा दिएपछि बिर्सिदियो भन्छ। तर तपाईँको बाहिर संसारको मान्छेले के भन्छ, it will be forgiven not forgotten भन्छ झन्, होइन? अनि त्यसले चाहिँ तपाईँ रिस उठ्यो भन्दैमा अथवा मलाई रिस उठ्यो भन्दैमा क्या, यो बुढाबुढीको मात्र सम्बन्धको कुरा हेरेको छैन क्या, इन जेनरल पनि क्या। तपाईँले जे पाए त्यही शब्द चलाइदिएपछि त के भयो भन्दाखेरि त्यो सुन्ने मान्छेले एक्सेप्ट गर्न सकेन अथवा सही ठाउँमा परेन भने त उसको हृदय त छिया छिया हुने भयो। अनि त्यो छिया छिया भएको हृदय त खत बस्ने रहेछ त। अनि त्यसले सम्बन्ध पहिलाको जस्तो न कहिले पनि हुँदैन कि त्यहाँ तपाईँ लङ टर्मै जानु होला, त्यो सँगै तपाईँ जीवनभर सँगै होला, तर पहिलाको जस्तो चाहिँ नहुने रहेछ।
हुँदैन।
यो पनि रहेछ क्या। त्यो भएर I love this verse दाइ, के अरे हितोपदेशमा भनेको पद, ठ्याक्कै मलाई सच्याउनु होला। आफ्नो क्रोधलाई बसमा राख्नु सहरै कब्जा गरेको भन्दा उत्तम कि के भनेको छ होइन?
हो हो।
What a weight के, what a lovely के अरे, के भन्छ, what a beautiful statement क्या दाइ। क्रोधलाई बसमा गर्नु भने त्यति धेरै महत्त्व रहेछ क्या दाइ। मैले नि यसो भर्खर सिक्दैछु क्या। अनि त्यसले गर्दा नि सम्बन्धहरू बिग्रिने रहेछ क्या। जब तपाईँले त्यो क्रोधलाई बसमा राख्न सक्नुहुन्न, तपाईँले तथानम भनिदिनुहुन्छ नि त तपाईँलाई, अनि किन भने आउँदा मलाई रिस उठ्यो भने, ए भाइ रिस उठिसकेपछि चाहिँ, मतलब रिस मरिसकेपछि will you able to listen your word? No, होइन? त्यसले गर्दा नै सम्बन्धहरू बिग्रिँदैछ।